हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। आज मार्केटमा 21 पोइन्टको गिरावट आएको छ। आज दिनभरि नै सेलिङ सेन्टिमेन्ट सहित मार्केटमा कारोबार भएको छ भने अन्तिमको एक घन्टामा चाहिँ केही थामिन खोजेको कि जस्तो पनि देखिन्थ्यो र अन्तिमको 10 मिनटमा चाहिँ नेप्सेले राम्रै माथि बढेको पनि स्थिति छ। आज बीबीसीले चाहिँ मार्केट बढाएको जस्तो देखिन्छ हैन। आज 5% बढेको छ। नेप्सेमा आज केही रिजेक्सन पनि देखाएको छ। यो जुन यो 2691 को पोइन्ट छ नि, हो त्यसलाई चाहिँ केही रिजेक्सन देखाएको जस्तो पनि देखिन्छ। मार्केटमा सरसर्ती के भयो त म अहिले एकछिनमा भनिहाल्छु। सुरुमा चाहिँ म समरी भनिदिन्छु है त। आज 32वटा कम्पनी बढेको छ भने 206वटा घटेको छ। त्यसै गरी 6वटा चाहिँ अनचेन्ज अवस्थामा रहेको छ। टप गेनर्समा एसएलबिएसएल अन्तिम मोमेन्टमा 8% बढेको थियो पनि, बीबीसी, आरएसडिसी, युहेवा, त्यसै गरी टप लुजर्समा जिआरडिबिएल, पिएचसिएल, डब्लुएनएलबी, पिआरआइएन, एमएलबिएल। त्यसै गरी टप टर्नओभरमा एचआरएल, एमएलबिएल, जिएचएल, एनआरआइसी, जिएमएलआई। त्यसै गरी टप भोल्युममा जिएचएल, एमएलबिएल, एचआरएल, युएमएचएल। त्यसै गरी टप ट्रान्ज्याक्सन्समा जिएमएलआई, एचआरएल, एमएलबिएल, जिएचएल र एनआरआइसी। आज मार्केटमा 6.83 6 अर्ब 83 करोडको भोल्युम आएको छ। अघिल्लो दिनको मार्केटको कुरा गर्ने हो भने पनि अघिल्लो दिन 8 अर्ब 23 करोड भने आज 6 अर्ब 83 करोड। भोल्युम राम्रै मात्रामा घटेको छ। मार्केट घट्दाखेरि भोल्युम राम्रै घट्नु भनेको चाहिँ पोजिटिभ सङ्केत पनि हो। अब यो सपोर्टको जोनतिर आइसकेको अवस्थामा चाहिँ भोल्युम घटेर हैन बेच्न नमान्नु चाहिँ एउटा पोजिटिभ सङ्केत हो है। पिभोटको कुरा गरौँ हैन। पिभोटमा हेर्ने हो भने चाहिँ जुन सपोर्ट छ यो 2708 को सपोर्ट छ नि, त्योभन्दा तल गएर ब्रेक गरेर हैन अनि आज मार्केटमा चाहिँ डे लो हेर्दाखेरि चाहिँ 2693सम्म गएको थियो कि मार्केटमा फेरि पछि चाहिँ रिजेक्सन देखाएको छ। तर यो पिभोटको सपोर्ट चाहिँ एकचोटि टेस्ट गरेर ब्रेक गरिसकेको छ हैन। अब हामीले आगामी दिनहरूमा चाहिँ यो पिभोटको सपोर्ट भत्क्यो भने पनि हामी डराउनु पर्ने स्थिति रहँदैन है। अब यो पिभोट आज पनि टेस्ट गरेर माथि आइसकेको स्थितिमा भोलि पर्सिको दिनहरूमा पनि यो पिभोटलाई ब्रेक गर्छ हैन, तलतिर आउँछ अनि यो 91तिर आसपासमा आएर फेरि पनि मार्केटले बाउन्स ब्याक लिन खोज्छ भने चाहिँ त्यसलाई पोजिटिभ सङ्केत मान्नुपर्छ हैन। अब यो सपोर्ट जोन रहेको छ नि हैन, जुन यो 2691 देखि लिएर अनि 2665 सम्मको सपोर्ट जोन छ नि, यसलाई चाहिँ मार्केटले छोएर टेस्ट गरेर हैन माथि जाने सम्भावना रहन्छ हैन। यो एरियामा आउँदाखेरि चाहिँ मार्केटले चाहिँ राम्रो पुलब्याक दिने सम्भावना पनि रहन्छ। त्यही भएर यो एरियामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। आज पनि यो 2691 भन्दा अलिकति माथिबाट पुलब्याक चाहिँ दिएको छ। यो 2691 भित्र छिरेर हैन 2666 65सम्म आउँछ भने चाहिँ हामीले त्यतिखेर बाइङ अपर्च्युनिटी भनेर बुझ्नुपर्ने अवस्था रहेको छ है त। 2691 नै अलिकति स्ट्रङ सपोर्टै रहेको छ। 0.61 को फिबोनाचीको 0.61 को सपोर्ट पनि छ हैन। अब त्यो सपोर्टै स्ट्रङ रहेको छ। यदि त्यो सपोर्ट भन्दा पनि अलिकति तल आएर लिक्विडिटी लिन्छ भने पनि यो एरियासम्म 2665 भन्दा तल नगएसम्म चाहिँ हामी आत्तिनुपर्ने स्थिति रहँदैन हैन। यो एरियामा चाहिँ यो ब्लकभित्र चाहिँ हामीले बाइङ स्ट्राटेजी पनि बनाउनु पर्ने हुनसक्छ भन्ने देखिन्छ है त। नेप्सेको कुरा गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ भोल्युम पनि ड्राई भइरहेको, अब यो सपोर्ट जोनमा जुन पिभोटको सपोर्ट जोनमा 3 दिन जति स्टेबल हुन खोजेको, त्यसपछि ग्रिन क्यान्डलमा पनि राम्रै भोल्युम आएको अनि यो रिजेक्सन दिइरहेको अवस्थामा पनि तल्लोको 2691 को बिन्दुलाई पनि टच नगरिकन अलिकति माथिबाटै रिजेक्सन दिइरहेको अवस्थामा चाहिँ मार्केट 2691 आउँछ, त्योभन्दा अलिकति तल आउँछ भने पनि आत्तिनुपर्ने अवस्था रहँदैन। मार्केटमा यसरी जान पनि सक्यो कि हैन। अब यहाँ आएर यसलाई पनि फेरि यो पिभोटको सपोर्टलाई ब्रेक गरेपछि अलिकति तल आएर चाहिँ यो एरियामा लिक्विडिटी लिएर माथि जान सक्ने पनि अवस्था रहन्छ मार्केटमा हैन। अहिलेको स्थितिमा हेर्दा त्यस्तो पनि हुने सम्भावना देखिन्छ। त्यही भएर हामीले यो एरियामा चाहिँ राम्रो केयरफुली वाच गरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ है त। यो एरियामा चाहिँ यो ब्लकमा चाहिँ हामीले केही बाइङ आयो भने चाहिँ हामीले यतिखेर हामी पनि बाइङ अपर्च्युनिटी भनेर बुझेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति रहेको छ है। हाइड्रो पावर सेक्टरको कुरा गरौँ हैन। हाइड्रो पावर सेक्टर चाहिँ आज यो पिभोटको सपोर्ट चाहिँ ब्रेक गरेको छ हैन। त्यसपछिको अब स्ट्रङ सपोर्टमा आइसकेको छ जोनमा हैन। यो जोन चाहिँ जुन 3585 अनि त्यसपछि 3585 देखि 3560 को आसपास भनौँ हैन त। मार्केट यहाँनिर अलिकति स्टेबल हुन खोजिरहेको पनि छ। भोल्युम आज ड्राई छ हैन। मार्केटमा 2 बिलियन मात्र आसपासमा आउन थाल्यो मार्केटमा भोल्युम हैन। हाइड्रो पावरमा तत्कालकै कुरा गर्ने हो भने पनि 4 बिलियन हैन, 4 बिलियन 4 अर्बभन्दा माथि नै आइरहेको हुन्थ्यो हाइड्रो पावरमा। अहिले 2 अर्ब भनेपछि मार्केटमा भोल्युम एकदम ड्राई भएको छ हाइड्रो पावरमा हैन। अब घटिरहेको मार्केटमा भोल्युम ड्राई भइरहेको छ। अब यो एरियामा यो जोनमा आउँदाखेरि चाहिँ जुन 3585 देखि लिएर 3560 को बिचमा छ नि यो जोन चाहिँ हो, यसलाई चाहिँ हामीले क्लोजली वाच गरेर चाहिँ यहाँनिर केही बाइङको क्यान्डलहरू देखा पर्यो भने चाहिँ हामी त्यतिखेर बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। हाइड्रो पावरलाई क्लोजली वाच गर्नुपर्ने छ यो जोनमा चाहिँ। अब अर्को हेर्न पर्ने सेक्टर एउटा रहेको छ इन्भेस्टमेन्ट सेक्टर है त। इन्भेस्टमेन्ट सेक्टरमा अब विगत 3 दिनदेखि यो जोनमा चाहिँ स्टेबल भइरहेको छ है। घट्दाखेरि भोल्युम एकदमै ड्राई छ हैन।
50 करोड आसपासमा मात्र भोल्युम छ। अब जुन यो पिभोटकै सपोर्टमा यसरी अडिरहेको स्थितिमा केही गरी पिभोटको सपोर्ट ब्रेक गरेर यो जोनमा आउँछ भने चाहिँ हामीले यहाँनिर बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ अहिलेको लागि यो जोनमा आउँदाखेरिसम्म चाहिँ हामी वेट एन्ड वाच गरेर यो जोनमा इन्ट्री भइसकेपछि चाहिँ हामीले यहाँनिर बाइङ स्ट्राटेजी अपनाएर बस्नुपर्ने स्थिति पनि छ है त। यो जोनबाटै होइन, यो पिभोटको सपोर्टबाटै माथितिरै अब बढेर स्टेबल भयो भने चाहिँ हामीले त्यतिखेर पनि बाइङ स्ट्राटेजी बनाउन सक्छौँ होइन। अब घटिरहेको मार्केटमा यो सपोर्टलाई अब तीनचोटि टेस्ट पनि गरिसकेको छ होइन, तल आउने सम्भावना छ कि। अब हेर्दाखेरि चाहिँ तीनचोटि टेस्ट पनि भइसकेको छ, तल आउने सम्भावना कायम छ होइन। अब यो जोनमा आउँदाखेरि चाहिँ हामीले यहाँनिर केही बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ जस्तो देखिन्छ है त। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ यो एरियामा चाहिँ हामीले वाच गरेर बस्नुपर्ने छ। अब यहाँनिर आइसकेपछि एक दुई दिनको क्यान्डलहरूले देखाइदिइहाल्छ कि के हुन लागेको मार्केट भनेर होइन। यो जोनमा छिरिसकेपछि चाहिँ त्यतिखेर हामीले चाहिँ बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ, यसलाई हेरेर राख्नु पर्यो है त। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरले माथिको पोइन्टलाई रिजेक्सन दिएको छ। आज भोल्युम पनि ड्राई नै अवस्थामा छ, अलिकति कम छ हिजोको तुलनामा होइन। अब यो सेक्टरले चाहिँ जुन यो पिभोटको सपोर्ट छ नि 7266को, अब यो सपोर्टलाई ब्रेक गरेर तल गइसकेपछिको अवस्थामा चाहिँ हामीले क्लोजली वाच गर्नुपर्ने हुन्छ यसलाई होइन। यसलाई अब अझै कति दिन लाग्छ हेरौँ, 2-4 दिनपछि चाहिँ अहिलेको लागि इन्ट्री गरिहाल्नुपर्ने अवस्था त छैन। अब यो रिजेक्सन पनि छ, अप्पर रिजेक्सन पनि छ, यसलाई अहिले वेट एन्ड वाचमा मात्र राखौँ है त। लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा आज अब ओभरअलै मार्केटमा भोल्युम घटेको बेला लाइफ इन्सुरेन्समा पनि घटेको स्थिति छ। अब यो पिभोटको सपोर्टमा स्टेबल हुन्छ कि हुँदैन त्यो हामीले हेरेर मात्र यसमा इन्ट्री लिनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यसलाई पनि वेट एन्ड वाचमा राखौँ होइन। अब यो ब्रेक गरेर यो तलको सपोर्टमा 13,215तिर आउन खोज्यो भने चाहिँ हामीले त्यतिखेर चाहिँ हेर्नुपर्ने हुन्छ, स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ यसलाई इन्ट्री गर्नुपर्ने अवस्था पनि छैन, यसलाई जस्ट वेट एन्ड वाच मात्र राखौँ है त। माइक्रो फाइनेन्स सेक्टर हेरौँ होइन। माइक्रो फाइनेन्स सेक्टर अब हामीले यतिखेर यो क्यान्डलमा सेल भनेको थियौँ होइन। अब यो सपोर्टलाई पनि राम्रै ब्रेक गरेर तल गइसकेपछि चाहिँ हामीले यहाँनिर सेल भनेको थियौँ। अब यो क्यान्डल यो सपोर्टमा आउँदाखेरि पिभोटको यो S1मा आउँदाखेरि चाहिँ त्यसपछि हामीले हेर्नुपर्ने भनेको थियौँ होइन। बाइङ त अहिलेसम्म भनेको थिएनौँ। अब यो सपोर्टलाई पनि पिभोटको सपोर्टलाई पनि ब्रेक गरेर तल आइसकेको अवस्थामा अब जुन यो अस्ति नै पनि राम्रै यहाँनिर लिक्विडिटी लिएर होइन माथि गएको एरिया हो यो होइन। फेरि यही एरियामा चाहिँ लिक्विडिटी लिन आएको जस्तो पनि देखिन्छ। हामीले यो एरियासम्म चाहिँ वेट गर्न सक्यौँ है त। यो ब्लकसम्म चाहिँ जस्तै 4872तिर आउन खोज्छ भने होइन, त्यतिखेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। अब अहिलेको लागि झरिरहेको स्थितिमा चाहिँ यसलाई अझै वेट गरौँ। अब यो ब्लकमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ, मार्केटले कस्तो रियाक्ट गर्छ, त्यही अनुसार हामीले प्लानिङ गर्नुपर्छ। अहिलेको लागि चाहिँ यसलाई पनि wait and watch. Trading sector हेरौँ। ट्रेडिङ सेक्टरमा आज बिबिसीले बढाएको छ होइन। भोल्युम अघिल्लो दिनको तुलनामा चाहिँ आज ड्राई हो है। अब यसलाई अहिले हामफाली हाल्नुपर्ने स्थिति भन्दा पनि हामी एकचोटि बिबिसीमै हेरौँ है। अस्तिको दिनमा राम्रै भोल्युम आएको थियो, अब आज केही भोल्युम ग्र्याब हुँदै माथि मार्केटले 5% पनि बढेको छ होइन। अब यसलाई अहिले इन्ट्री चाहिँ होइन, यसलाई कन्फर्मेसन चाहिन्छ अझै होइन। अब हामीले एक दिनको क्यान्डल हेरेर चाहिँ ट्रेड नगरौँ होइन। त्यसपछि अब भोलिको स्थितिमा चाहिँ क्यान्डल कस्तो फर्म हुन्छ होइन, भोल्युम कतिको आउँछ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउँला होइन। अब अहिले नै छिरिहाल्नुपर्ने भन्दाखेरि पनि जस्ट माइन्डमा चाहिँ बिबिसी पनि अब केही मोमेन्टम लिन खोजेको जस्तो पनि देखिन्छ। यसलाई चाहिँ हरेक दिन यसो हेर्नुपर्छ है भनेर चाहिँ माइन्डमा राखेर बस्नुपर्ने स्थिति पनि छ। अब भोलिको दिनमा कस्तो क्यान्डल फर्म भएर कस्तो भोल्युम आएर माथि बढ्छ त्यो अनुसार चाहिँ हामीले यसमा ट्रेडिङ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ एक दिन दुई दिनको क्यान्डल हामीले वेट गर्नुपर्ने हुन्छ है त बिबिसीमा। ठिक छ। अब अन्तिममा नेप्सेको कुरा गर्दाखेरि पनि अब यो एरियालाई राम्रो रिजेक्सन दिइरहेको बेला चाहिँ फेरि यो एरियामा आउने चान्सेस पनि हुन्छ होइन। ब्रेक दिइसकेको छ नि, त्यो पिभोटको सपोर्टलाई पनि ब्रेक दिइसकेको हो होइन। एकचोटि ब्रेक गरिसकेको स्ट्रक्चरलाई चाहिँ फेरि त्यही एरियामा आउने सम्भावना हुन्छ होइन। त्यही भएर हामीले चाहिँ यो ब्लकमा आउँदाखेरि सम्म वेट गरेर अनि यहाँनिर चाहिँ बाइङ स्ट्राटेजीहरू बनाउनु पर्ने हुनसक्छ। नेप्से पोजिटिभ नै छ, फिबोनाचीको 0.61मा आउनु, अब त्यहाँबाट रियाक्ट गरेर मार्केट माथि लाग्न खोज्यो भने चाहिँ झन् बेस्ट भइहाल्यो होइन। अब यो हप्ताभरि चाहिँ यो एरियामै खेलेर लिक्विडिटी लिएर होइन माथि जान पनि सक्छ। अब नेप्सेलाई यो हप्ताभरि चाहिँ अब बाइङ गर्न कुरिरहनु भएकोहरूले चाहिँ बाइङतिर चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति छ। यति भन्दै आजको यस मार्केट एनालाइसिस भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।